घुम्यो घुम्यो घुम्यो। त्यत्रो राउन्ड घुमिरहेको है। आमा त्यस्तै बाक्सोहरू यो दुईवटा बाक्सो भरियो, अनि पिलर भरिएको छ। यो पानी ट्याङ्की सेप्टिक ट्याङ्की हो यो चाहिँ, सेप्टिङहरू। अनि पानी ट्याङ्की चाहिँ उता बनाएको छ। अब 6वटा पिलर बाँकी छ भन्नु पनि आज दुईवटा भरि 4वटा बाँकी बस्छ। अब यही छ हाम्रो कमरेश सर पसलतिर जानुभयो होला, अझै हुनुहुन्न। यहाँ आमा हुनुहुन्छ। यही हो पानी ट्याङ्की बनाउँदैछ आज।
खुट्टा सिधै हिँडियो कि के हो?
हजुर हजुर, आज यसलाई रड हालेर यो आरसिसी गर्नुपर्ने छ आज। चाहिँ पानी ट्याङ्कीको लागि चाहिँ यसरी रड बाँधेर आरसिसी गर्नुपर्ने रे, यसरी बनाइरहेछौँ। अब काठमाडौँतिर भए चाहिँ अब इँटा गार लाएर त्यतिकै प्लास्टर गर्थ्यो, त्यति गर्दा पनि पानी चाहिँ रहन्थ्यो। तर यो धादिङमा चाहिँ के चलन रहेछ भने चाहिँ अब यो रड बाँधेर यसरी आरसिसी गर्नुपर्छ अरे भनेर भन्छ। अनि त्यही कारणले चाहिँ हामी यसरी यो 7 एमएमको रड बाँधेर जाली बुनेर यसरी ढलान गरेर अनि फेरि चाहिँ पानीको आरसिसी लागि यो आरसिसी ढलान गर्नुपर्छ र फेरि आरसिसी ढलान गरेर प्लास्टर गरेर पुनिङ गर्नुपर्ने रहेछ। त्यसपछि हिजो आज एउटा पेपर भन्ने केही पनि आउँदो रहेछ, पानी ट्याङ्कीमा हाल्नलाई पेपरहरू पनि आउँदो रहेछ। त्यो पैसा हुनेले हाल्ने हो, 25-30 हजार रुपियाँ खर्च लाग्ने रहेछ त्यो पेपर हाल्नलाई। अनि यसरी गरेर अब यहाँ चाहिँ अब प्लास्टर पुनिङ गरिदिने हो, अनि यतिमा छोडिदिनु पर्ला। अब हो फाइनल्ली चाहिँ पानी ट्याङ्की रड बाँधेर चाहिँ भ्याइयो। अब यसलाई चाहिँ फर्महरू ठोक्नु पऱ्यो। आजै भ्याएर आज फर्म ठोकेर भ्याएर चाहिँ आजै ढलान हाल्ने भनेको दिदी आत्ति आत्तै छ। उहाँ दिदी चाहिँ अब के गर्ने बिचरा, भोलि गर्ने हो दिदी, नातिनुहोस्। आज पानी ट्याङ्कीमा चाहिँ अब यो भ्याइयो, अब यसलाई सेटिङ गर्नु पऱ्यो, फर्म सर्म ठोकेर रेडी गर्नु पऱ्यो। हामी यहाँ अलिकति भुइँ ढलान गर्नलाई चाहिँ अल्ल बोक्दैछ। यो भित्रभित्र होला कि 9 इन्चीको फलेकहरू त्यहाँभित्र अस्ति फुकालेर ड्याङडुङ सबै यहाँ थुपारिदिएको थियो। हजुर 5 फिट छ त्यो, 5 फिट पुग्दैन, नभए 12को प्लाइ जोडेर हालिदिने। अब यसमा 4-5 हजार पानी त 5,000 5,500 चाहिँ अड्काले यो ट्याङ्कीमा पानी आउनु चाहिँ। अब फिनिसिङ गर्दाखेरि कति चाहिँ रहन्छ, 4,000 4,500सम्म चाहिँ रहन्छ कि भन्ने विचार गरेको। अब के हुन्छ। पानी ट्याङ्की बनाउनुलाई चाहिँ यस्तोसँग बनाउनुपर्छ। यो चाहिँ ग्याप चाहिँ यो 3 इन्ची 3.5 इन्ची ग्याप चाहिँ ढलान गर्ने हो। अनि बिचमा चाहिँ यसरी फलेक हालेर पुरा कस्नुपर्छ, नत्र भने फेरि आरसिसी हुँदैन। यस्तो दुःख छ पानी ट्याङ्की बनाउनुलाई, धेरै दुःख छ। अब यसरी गरेर अनि सबै टाइट गरिसकेपछि बल्ल अनि माल भर्ने अनि गिट्टी बल्ल चाहिँ यो भइहाल्यो। र चिप हाल्नु पर्ने थियो, अब यही हालेर चाहिँ हामीले पुरा गर्न लागिरहेछौँ। यसरी नै बनाउनुपर्छ होला। यो यसरी पुरा फलेक हालेर आज यो ढलान गरेर अनि फेरि भोलि चाहिँ बुङ्जु भर्काएर भोलि चाहिँ प्लास्टर गर्नुपर्छ। अझ फाइनली पिलर भरेर चाहिँ आज सकिन्छ होला, दुईवटा मात्रै बाँकी हो। यो सेफ्टी ट्याङ्की अझ यो फर्महरू ठोकिन्छ। हिजो यो तलको चाहिँ यो बाटोको चाहिँ भर्याङ बनायो, स्ल्याब हालिदियो, भर्याङ बनाउनु बाँकी छ, अब खुड्किलो हाल्नु बाँकी छ। अरू त त्यस्तै हो।
बिहान चाहिँ अलिकति सानो रातो घाम निस्किरहेछ। यही हो।
अब पानी ट्याङ्की चाहिँ बल्ल क्लियर भयो। सेफ्टी ट्याङ्की चाहिँ रेडी। सेफ्टी ट्याङ्की चाहिँ भोलि ढलान गर्ने। पिलर चाहिँ आजबाट सक्यो। होइन साउनी आमै,
साउनीलाई देखाउनु ल।
साउनी आमै।
साउनीलाई।